सरकारले र सरकारका प्रशासनहरूले यसमा बुद्धि पुर्याएन। सरकारले नियत चासो राख्दैन, हेर्न चाहँदैन, कहीँ न कहीँ केही षड्यन्त्र छ। यसै अत्यन्त गम्भीर घटना हो यो। त्यसै प्रहरीप्रति नागरिकले विश्वास गर्ने आधारहरू कमजोर हुँदै जान्छन्। ज्ञानेन्द्र शाही र उहाँका सहयोगीलाई लगेर थुनेर कारवाही गर्नुपर्ने सम्मको होइन। कानुनको पनि अलिकति यसमा चाहिँ के छ भनेदेखि दुरुपयोग भयो, त्यस्तो गर्नुपर्ने पनि होइन। एउटा नागरिकले सरकारका कामहरूप्रति स्वस्थ आलोचना गर्न पाउँछ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हामी अहिले भर्खरै साथी सुरेन्द्र भण्डारीजी र म चाहिँ ज्ञानेन्द्रजीलाई भेटेर आयौँ। ज्ञानेन्द्रजी र हाम्रो शक्ति शाहीलाई छोटकरी भेटेर आयौँ। उहाँहरूको अवस्था के छ भने लगभग अब हिजो सर्वोच्च अदालतको आदेशअनुसार आज उहाँहरूलाई हाजिर गराउनु पर्ने, मलाई लाग्छ प्रशासनले नियतवश अलिकति ढिलो गरेर भोलि सम्भवतः हाजिर गराउन लिएर जान्छ। र यसमा उहाँहरूको स्थिति के भने सरस्वती बुझ्दाखेरि यो देशमा सङ्कटको बेला, विश्वभरि नै सङ्कट भइरहेको बेलामा ज्ञानेन्द्र शाहीले उहाँको सहयोग लिएर आफ्नो टोल छिमेकका गरिब गुरुवाहरूलाई जसले खान पाएका छैनन् उनीहरूलाई राहत वितरण गर्ने क्रममा पक्राउ गरिएको भन्ने जुन अभियोग छ, त्यसका बारेमा चाहिँ आम मानिसले के बुझ्नु जरुरी छ भनेदेखि सरकारले गर्न नसकेको काम, सरकार जहाँ पुग्न सकेको छैन, सरकारको कर्तव्यलाई सहयोग गर्नका निमित्त हिँडिरहेको क्रममा पक्राउ गरेर एउटा अभियोग लगाएर थुनामा राख्नु राम्रो होइन भन्ने हाम्रो बुझाइ हो। अब कस्तो अभियोग लगाएको छ, कसरी प्रस्तुत गर्छ भोलि नै त्यो कुरा थाहा होला। तर हाम्रो बुझाइ के छ भने उहाँलाई कुनै पनि त्यस्तो अभियोग लगाएर थुनामा राख्नुपर्ने वा कसुरदार ठहराउनु पर्ने गरी उपस्थित गराउनु पर्ने अवस्था छैन। सम्भवतः हाम्रो उम्मेद के छ भने सर्वोच्च अदालतले भोलि उहाँलाई छुटकारा दिन्छ, उहाँ चाहिँ सफाइ पाउनुहुन्छ भन्ने हाम्रो अनुमान छ।
हजुर, जस्तै आज उहाँसँगै अब पक्राउ पर्नुभएका उहाँका सहकर्मी भनौँ न, उहाँ छुट्नु भएको छ। ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नछोड्नुमा केही यसमा भित्र केही शङ्काको घेरा अथवा केही फरक देख्नु भएको छ कि अथवा के हो यो विषय चाहिँ?
सरसर्ती हेर्दा हाम्रो बुझाइ के छ भने उहाँले जे काम गरिरहनु भएको थियो त्यो कामको आधारमा उहाँले चाहिँ नि शान्ति व्यवस्था खलबल्याउनु भयो, अभद्र व्यवहार जस्ता काम गर्नु उहाँका सहयोगी मान्छेहरूले सिडिओ अथवा प्रशासनका विरुद्धमा केही कुराहरू बोल्नुभयो, बोल्न लगाउनु भयो, त्यस्ता शब्दहरू प्रयोग गर्नुभयो उहाँका मान्छेहरू भनेर जुन अभियोग लगाएको छ, त्यति अभियोग र आरोपमा ज्ञानेन्द्र शाही र उहाँका सहयोगीलाई लगेर थुनेर कारवाही गर्नुपर्ने सम्मको होइन। यसमा चाहिँ के देखिन्छ भने अलिकति दुराशय हामी देख्दछौँ। त्यस्तो मान्छेको कुनै प्रशासनको वा सरकारको कुनै निकायको विरोध गर्न नपाउने भन्ने होइन। स्वस्थ आलोचना गर्न पाइन्छ, सरकारको कमी कमजोरीहरू देखाउन पाइन्छ, सरकारले गर्नुपर्ने काममा सङ्कटको बेलामा सहयोग गर्न सरकारको सहयोगीको रूपमा एउटा नागरिकले काम गर्न पाउँछ, काम गर्न सक्दछ। ज्ञानेन्द्र शाही र उहाँका साथीले पनि त्यही गरिएको, गर्ने ढङ्ग मिलेन होला, गर्ने ढङ्ग नमिलेको भए पनि उहाँले त्यतिखेर सम्झाएर बुझाएर यसो गर्नुपर्छ, नियम यस्तो छ, यसरी नियन्त्रण गर्नुपर्छ, यो गर्नुहोस्, हामी पनि सहयोग गर्नलाई के कमी कमजोरी भयो उहाँले भनिदिनु पर्ने ठाउँमा उल्टो के गरियो भने समातेर कुनै कसुर लगाएर थुनामा राखेर अभियोग लगाएर मुद्दा चलाउनु भनेको चाहिँ अलिकति उहाँहरूप्रति सरकार र प्रशासनको दुराशय देखिन्छ। कानुनको पनि अलिकति यसमा चाहिँ के छ भनेदेखि दुरुपयोग भयो, त्यस्तो गर्नुपर्ने पनि होइन। नागरिकले सामान्य गल्ती गर्यो, गर्दाखेरि अलिकति मोडेलहरू मिलेन, तौर तरिका भएन भने सम्झाएर बुझाएर पठाउने हो। तर के छ भनेदेखि एउटा नागरिकले काम गरिरहँदाखेरि, नागरिकको हितमै काम गरिरहँदाखेरि, राहत वितरण गरिरहँदाखेरि मान्छेलाई पक्राउ गरेर थुनामा राख्नुपर्ने होइन। केही कुरा बोल्दाखेरि नियतवश होइन कि यत्तिकै आक्रोश व्यक्त गर्ने क्रममा, एउटा भावना व्यक्त गर्ने क्रममा सरकारका र सरकारका निकायहरूका काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्ने शब्दहरू प्रयोग गर्दैमा मानिसलाई पक्राउ गरेर थुनामा राखेर कारवाही गर्नुपर्ने चाहिँ होइन। यहाँनिर चाहिँ हाम्रो बुझाइ के छ भने अलिकति दुराशयले उहाँलाई पक्राउ गरेर राखिएको छ भन्ने हाम्रो बुझाइ।
डाक्टर साहब, मैले यसैमा जोड्न चाहेँ, जस्तै ज्ञानेन्द्र शाही लगायत धेरै व्यक्तिहरूलाई पछिल्लो समयमा अभिव्यक्ति दिएकै भरमा, खाद्यान्न बाँडेकै भरमा जसरी नियन्त्रणमा लिने प्रयास भएको छ, यसलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ? यो बेला यो साँच्चीकै जायज हो?
हाम्रो बुझाइ चाहिँ यो कुनै पनि एउटा सामान्य अवस्थामा पनि यो जायज कुरा होइन। एउटा नागरिकले सरकारका कामहरूप्रति स्वस्थ आलोचना गर्न पाउँछ। उहाँहरूको शब्द, उहाँहरूको काम गराइले सरकारको प्रति दुराशय राखेको भन्ने बुझिँदैन। एउटा नागरिकको यो व्यक्तिगत स्वतन्त्रता र वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्ने हाम्रो बुझाइ छ। यो चाहिँ एउटा साधारण अवस्थामा पनि यतिसम्म मान्छेले कमेन्ट गर्न पाउँछ, नागरिकले बोल्न पाउँछ, आफ्नो अभिव्यक्ति राख्न पाउने, विचार राख्न पाउने हो भने यो अवस्थामा त सरकारले गर्नुपर्ने नगरी नहुने काम नगरे बापत एउटा नागरिकले आक्रोशै व्यक्त गर्यो भने पनि त्यसलाई बदला लिने हिसाबले पक्राउ गरेर थुनामा राखेर कारवाही गर्नुपर्ने चाहिँ होइन। यो चाहिँ कानुन र संविधानको मर्मको विरुद्ध भयो, काम गराएको शैली चाहिँ कानुन र मर्म मिचियो भन्ने मेरो बुझाइ हो।
जस्तै यो पछिल्लो समय यसरी विभिन्न समाजसेवीहरू जसले राहतहरू वितरण गरिरहेका थिए, त्यो पछिल्लो क्रममा पक्राउ पर्दै आएका छन्, पक्राउ गरिँदै आइएको छ। यो विषयलाई लिएर जनमानसमा एक किसिमको त्रास पनि छाएको छ। जसले सहयोग गर्न चाहिरहेको थिए तिनीहरूले चाहँदा चाहँदै पनि गर्न पाएका छैनन् र यो सरकारको यस्तो नीतिलाई चाहिँ हजुरले कसरी खण्डन गर्नुहुन्छ, के भन्नुहुन्छ?
सरकारहरू यसमा सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, करेक्सनमा आउनुपर्छ। उनीहरूले यस्तो गरिरह्यो भनेदेखि सरकार र नागरिकको बिच दूरी बढ्छ र सरकारको विरोधीहरू, सरकारका विरुद्धमा मान्छेहरू बढी उत्रन सक्छन्। सरकारले र सरकारका प्रशासनहरूले यसमा बुद्धि पुर्याएन, समन्वय गरेर गर्नुपर्ने। नागरिकहरूले सङ्कटको बेलामा काम गर्दै जाँदा ढङ्ग मिलेन भनेदेखि, नियमको पालना गर्न सकेन भनेदेखि सम्झाएर यसरी समन्वय गरेर गर्नु पर्यो भने प्रशासनले त सहयात्रीको रूपमा काम गर्नुपर्ने ठाउँमा यो भड्काउको काम गर्यो, यस्तो गर्नु राम्रो होइन।
हजुर, यतिखेर देश तथा विदेशमा बसेर विभिन्न अभियन्ताहरू त्यसै गरी शुभचिन्तकहरूले हेरिरहेका छन् र ज्ञानेन्द्र शाहीको रिहाई कहिले हुन्छ भनेर उहाँहरूको एउटा चासो जिज्ञासा रहेको छ। त्यो विषयमा चाहिँ हजुर के भनेर आश्वासन दिन चाहनुहुन्छ यी दर्शक महानुभावहरूलाई?
ज्ञानेन्द्र शाही लगायतका मानिसहरूलाई धरपकड गरिएको अन्त पनि होला, लिस्टमा राखिया होला, पक्राउ गर्ने पनि तयारी होला, दुःख दिने तयारी पनि होला। म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाही लगायतका मान्छेहरूलाई प्रशासनले यस्तो धरपकड गर्नुपर्ने अवस्था होइन यो। र विश्वस्त हुन के दिलाउन चाहन्छु के भनेदेखि ज्ञानेन्द्र शाहीलाई जे आरोप लगाइरहेछ, ज्ञानेन्द्र शाही लगायतका उहाँका साथीहरूलाई पनि त्यो आरोप अभियोगमा उहाँलाई चाहिँ मुद्दा चलाएर कारवाही अगाडि बढाएर थुनामा राखिरहनु पर्ने अवस्था देखिँदैन। हामीलाई उम्मेद के छ भनेदेखि एउटा आफ्नो अभिव्यक्त राखेकै आधारमा, एउटा चाहिँ असल नियतका साथ काम गरेकै आधारमा, सरकारले गर्नुपर्ने काम सघाएकै आधारमा उहाँलाई थुनामा राखेर कारवाही चलाएर मुद्दा अगाडि बढिरहन्छ भन्ने मलाई लाग्दैन। मलाई विश्वास के छ भने ज्ञानेन्द्र शाहीजीहरू छुट्नुहुन्छ भन्ने मलाई विश्वास छ।
डाक्टर साहबलाई मैले यसैमा थप कुरा जोड्न चाहेँ, जुन पछिल्लो समयमा जुन यो डाक्टर सुरेन्द्र यादवमाथिको जुन अपहरण शैली अपनाइयो भन्ने कुरा बाहिर मिडियामा पनि आएको छ र हिजो उहाँहरू प्रहरी प्रशासनमा पनि पुग्नु भएको थियो, उजुरी लिनु भएको छैन। यो केसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
यो चाहिँ अत्यन्त गम्भीर घटना हो। यो पुलिस प्रशासनले हामी यहाँ लिन मिल्दैन, यो जाहेरी चाहिँ सम्बन्धित ठाउँमै महोत्तरीमै लिनुपर्छ भनेर मैले पनि मिडियाहरूमा सुने उहाँहरूको त्यो प्रतिक्रिया। त्यसरी बुझ्दाखेरि यो के हो भने एउटा नागरिकले आफू विरुद्ध कुनै कसैले अपराध गर्यो भने त्यसको विरुद्धमा सरकारको कुनै पनि निकायमा अथवा प्रहरी कहीँ पनि निकायमा उजुर दिन जाँदाखेरि जहाँ पनि लिनुपर्छ। कानुनले के गर्छ भने नजिकको प्रहरी चौकीमा कहीँ पनि उजुर गरे हुन्छ, लिनुपर्छ भन्ने छ। यो नलिदिनु भनेको के भने सरकारले नियतवश यो विषयमा चासो राख्दैन, हेर्न चाहँदैन, कहीँ न कहीँ केही षड्यन्त्र छ, केही साजिस छ भन्ने कुरा बुझिन्छ।
जस्तै हजुरकै अभियानको हुनुहुन्छ रमेश खरेल पूर्व प्रहरी, त्यसै गरी जुन अहिले प्रहरीप्रतिको नागरिकको एउटा विश्वास छ, जुन प्रहरी नै यही अपहरण शैलीमा यसरी संलग्न हुँदाखेरि समाजमा कस्तो किसिमको सन्देश जाला जस्तो लाग्छ डाक्टर साहब हजुरलाई?
यसले चाहिँ निश्चय पनि नकारात्मक सन्देश जान्छ। राम्रो प्रहरीहरू चाहिँ नागरिकहरूका साथी हुन्, सहयोगी हुन्, कानुनको इमान्दार रूपमा पालन गर्ने एउटा संयम तत्त्व रूपमा काम गर्नुपर्छ भन्ने प्रहरी प्रशासन हो। र अहिलेको घटनाले के देखाउँछ, यदि यो घटना सत्य हो भने, यदि नियतवश डिजाइनवश गरिएको हो भने, जसरी छापामा आइरहेको छ प्रहरीका प्रमुख नै पहिले प्रमुख भएर काम गरिरहेका मान्छेहरूलाई सरकारले लगाइरहेछ भनेको यो कुराले प्रहरीको साख त गिर्छ नै। त्यसै प्रहरीप्रति नागरिकले विश्वास गर्ने आधारहरू कमजोर हुँदै जान्छन् भन्ने मेरो बुझाइ छ।
जस्तै समाजवादी पार्टीका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित थुप्रै नेताहरू हिजो प्रहरी कार्यालयमा आफै पुग्नु भएको थियो। यसरी सांसद भएका मान्छे, प्रधानमन्त्री भएका मान्छेले पनि प्रहरी कार्यालयमा पुग्दाखेरि उजुरी नलिँदाखेरि के सर्वसाधारण नेपाली जनताहरूले यसरी उजुरी दिँदाखेरि साँच्चै प्रहरी लिन्छ भन्ने यो वातावरण कसरी सिर्जना हुन सक्छ?
यो अत्यन्त गम्भीर विषय आएको छ अहिले। तपाईँले अहिले भने जस्तै एकदमै अब नागरिकहरू आश्वस्त हुने ठाउँ एकदम कमजोर हुँदै गयो। त्यसो गरिरहँदाखेरि कानुनका सबै प्रक्रियाहरू, कानुनका प्रावधानहरू, कानुनले निश्चित गरेका ग्यारेन्टी गरेका अधिकारहरूको धज्जी उडाउने काम हुन्छ। त्यस कारणले मलाई लाग्छ यो नियतवश नै यो योजनाबद्ध रूपमा यो जाहेरी नलिएको हो। मलाई लाग्छ ढिलो चाँडो यो जाहेरी लिनै पर्ने हुन्छ। लिइसकेपछि प्रक्रिया अगाडि बढ्छ र के गर्नुपर्ने हुन्छ भने मानिसहरूलाई अपहरण गरेको जस्तो केसमा उजुरी लिएर गएपछि यसको उजुरी लिएर छानबिन के हो सत्य तथ्य त्यो अगाडि बढाइएन भनेदेखि झन् सरकारको र प्रशासनको चाहिँ साख गिर्दै जाने मात्रै हुन्छ।
हस् डाक्टर साहब, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।